अब हामी दुध डेरीभित्र प्रवेश गर्यौँ।
प्रवेश गर्दैछौँ।
यहाँ चाहिँ अर्कै स्माइल आएर।
दुध राख्ने प्याकिङ गर्ने
सर, यसको यो ठुलो मेसिन छ, यसलाई के भन्छ?
यो त ट्याङ्की हो, दुध राख्ने, स्टोर गर्ने हो, स्टोर मात्रै गर्ने हो यो दुध कि।
ट्याङ्क। ए हो नि।
यसलाई हामीले अब
सबको सुरुमा कलेक्सन यसैमा हुन्छ सर?
सुरुमा हामीले ल्याएपछि अब एक ठाउँ राख्छौँ। अब यो एउटामा दुईवटा चेम्बर छ होइन, यसमा दुईवटा चेम्बर छ, चारवटा चेम्बर छ।
हजुर।
अनि र दुध आइसकेपछि हामी एउटामा राख्छौँ। त्यस पछाडि अनि त्यसको क्वालिटी चेक गरेर अनि त्यसलाई हामी प्रोसेसिङ गरेर अर्कोमा ट्रान्सफर गर्छौँ होइन। अनि त्यस पछाडि तपाईँको त्यो ट्रान्सफर गर्ने क्रममै हामी के गर्छौँ भनेदेखि अब क्रिम निकाल्नु छ भनेदेखि, फ्याट हाई छ भनेदेखि त्यसलाई निकालेर क्रिम निकाल्ने मेसिन यो हो
ए
औद्योगिक क्षेत्रमा
निकालेर अनि रेडी गर्छौँ। अनि त्यस पछाडि त्यहीँबाट प्याकिङ गर्ने प्रोसेस भइहाल्छ।
डेरी उद्योग सुनसरीको धरान।
त्यो रेडी गर्ने क्रमको लागि के हुन्छ भने हाम्रो एउटा बोइलर हुन्छ, पानी त्यसले पानी तताउँछ।
हजुर।
एउटा चिसो बनाउने, पानीलाई चिसो बनाउने स्टोर गरेर राख्ने उतापट्टि छ हाम्रो त्यो चिलिङ एउटा युनिट हुन्छ, चिलिङ भ्याट होइन कि युनिट हुन्छ, पानी चिसो बनाएर राख्ने एउटा भाँडो र त्यहाँ मेसिन हुन्छ।
चिलिङ भ्याट चिलिङ।
त्यो पानी अलरेडी चिसो बनाएर राख्छौँ हामी। अनि दुध आइसकेपछि चाहिँ पहिला तताउँछ तातोले, अनि त्यो चिसोले चिस्याउँछ। एकैचोटि त्यो काम चाहिँ यो पास्चराइजर मेसिन भन्छ त्यो, त्यसैमा एकैचोटि त्यो चेन्ज भएर जान्छ कि तातो र चिसो एकैचोटि चेन्ज भएर अनि हामी 4 डिग्री 5 डिग्रीमा चिसो भएर स्टोर हुन्छ।
ए
अनि त्यो स्टोर भइसकेपछि चाहिँ अनि हामी त्यहाँबाट प्याकिङ गर्ने अथवा त्यसलाई अब राख्ने भोलिको लागि त्यो प्रोसेस कस्तो हुन्छ।
ए
अब हामी दुध, दही, मही, घिउ, पनिर बन्ने त्यो। अनि यो एउटा होमोनाइजिङ भन्छ यसलाई चाहिँ, यो दुधलाई चाहिँ अलिकति यसलाई होमोनाइजिङ भन्छ।
यो मेसिनलाई के भन्नु सर?
होमोनाइजिङ
ठिक छ।
दुध बनाउने भनेको गाई भैँसीकै दुध हो, त्यसलाई चाहिँ ल्याएर प्रोसेसिङ गर्ने मात्रै हो।
हो।
यहाँनिर त्यसलाई फिल्टर गर्ने, तताउने, चिसाउने, ब्याक्टेरिया मार्ने। अनि सङ्कलन हाम्रो अब यहाँ हुँदैन, सङ्कलन पाउडर प्रयोग हुन्छ, डेरीले पाउडर प्रयोग गर्छ, पाउडर पनि दुधबाटै बनेको चिज हो, दुध ड्राई हो होइन।
शीतल भयो नि सर। त्यो उसको अल्युमिनियम भाँडा बनाउने ठाउँमा त सर असाध्यै गर्मी, त्यो भालु बाङ्छ नि सर, थाहा पाउनु भएन?
त्यसलाई चाहिँ धेरै भएको बेलामा ड्राई पाउडर बनाएर अनि चाहिने आवश्यक परेको बेलामा त्यसलाई हामीले फेरि युज गर्नुपर्छ।
अल्युमिनियम भाँडा बनाउँछ भालु।
त्यो त्यस्तो हो, त्यो पनि राम्रै हो, त्यो क्वालिटी अनुसार हुन्छ होइन। नेपालमा दुई तिनवटा फ्याक्ट्री छ पाउडरको, त्यसले बनाउने, अरू बाहिरबाट आउँछ, विदेशबाट आउँछ, इन्डियाबाट आउँछ। आवश्यक परेको बेलामा अब त्यो ल्याएर प्रयोग पनि हुन्छ होइन। नत्र नेपालको पनि राम्रो हुन्छ, इन्डियाको पनि राम्रो हुन्छ, तर क्वालिटी हेरेर हुन्छ। त्यो पनि ब्रान्ड ब्रान्डको हुन्छ, कम्पनी कम्पनी अनुसारको हुन्छ होइन।
सर, त्यो खानालाई पाउडर दुध र यो
यस्तो हुन्छ, पाउडर भनेर प्रोपर पाउडरमा खानु हुँदैन, त्यसमा त्यो गाई भैँसीको दुध पनि हुन्छ, तिनीहरूको पाउडर हुन्छ। त्यो एउटा के भनेदेखि पाउडर भनेको एउटा एसएनएफको मात्रै हुन्छ, दुधमा भनेको चाहिँ फ्याट पनि हुन्छ। अनि त्यो फ्याट बढी भएको फ्याटलाई त्यो एसएनएफमा मिलाएर एउटा दुध बनाउने हो कि। त्यो चाहिँ के भने ड्राई उसमा कम भएको बेलामा, नत्र त अब अरू बेलामा त अलरेडी पुगिरहेको बेलामा त त्यो युज गर्दैन, किनभने त्यो
हामीले ताजा दुध खानु र पाउडर दुध खानुमा कति फरक
केही फरक पर्दैन। त्यो पनि एउटा त्यो बन्दैन।
यहाँ पनि पाउडर बनाउनुहुन्छ सर?
यहाँ पाउडर बनाउने यहाँ विराटनगरमा छ एउटा होइन, चितवनमा छ, पोखरामा छ।
ए
यहाँ चाहिँ मेनली त्यो दुधलाई प्याक गर्ने, दही प्याक गर्ने र घिउ
अनि हामीले चाहिँ दही, दुध, घिउ, पनिर
पनिर बनाउने मेसिन।
बनाउने मेसिन त्यस्तो खासै हुँदैन। त्यो चाहिँ के भनेदेखि त्यो दुधलाई हामीले तताएर।
आज हामी जलजला क्याम्पस अध्ययन भ्रमण टोली जनकपुर धाम राम जानकी मन्दिरमा प्रवेश गरेका छौँ। यहाँ भव्य तीर्थयात्रीको पनि सहभागी छ। हाम्रा क्याम्पसका विभिन्न विद्यार्थी भाइ बहिनी, विभिन्न फ्याकल्टीका शिक्षक, विद्यार्थी, व्यवस्थापन समितिका सदस्य लगायतका हामी उपस्थित रहेका छौँ। भ्रमण निकै फलदायी रहेको छ। राम जानकी मन्दिर।
हामीले बस्छौँ, हजुरलाई पनि कति बसाल्ने हो त?
तपाईँ आइदिनुहोस् सर।